बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा चिनिया कम्पनीलाई दिएकामा जलस्रोतविदहरूको आपत्ति। गेजुवासँगको समझदारी शंकास्पद भएको दावी। नेपाल विद्युत् प्राधिकरणद्वारा विद्युत् महसुल 20% बढाउन प्रस्ताव। आर्थिक अवस्था सुधारका लागि महसुल वृद्धि आवश्यक भएको भनाई। र एफएनसीसीआईका सदस्यहरूलाई प्रमुख सूचना आयुक्त बाँस्कोटाको कक्षा, कानुनी व्यवस्था र सरकारी सुविधाबारे सूचनाको हकको प्रयोग गर्न व्यवसायीलाई आग्रह। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। 1200 मेगावाट क्षमताको बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा चिनिया कम्पनीलाई दिएकामा जलस्रोतविदहरूले आपत्ति जनाएका छन्। जलस्रोतविदहरूले बुधबार व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिको बैठकमा उपस्थित भएर लागतको यकिन नै नगरी हतारमा चिनिया कम्पनीसँग समझदारी गरिएको भन्दै आपत्ति जनाएका हुन्। सरकारले गत जेठको 21 गते चीनको चाइना गेजुवा वाटर एन्ड पावर ग्रुप सीजीजीसीसँग जलाशययुक्त बुढीगण्डकी जलविद्युत आयोजना निर्माणका लागि समझदारी गरेको थियो। सीजीजीसीसँग engineering procurement contract with finance इपीसीएफ मोडलमा निर्माण गर्ने गरी भएको समझदारी पत्रमा सरकारका तर्फबाट तत्कालीन उर्जामन्त्री जनार्दन शर्माले हस्ताक्षर गरेकामा शर्माको पद खुलाइएको छैन। समझदारी गर्नु पहिले नै प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिइसक्नु भएको थियो। बैठकमा उपस्थित भएका पूर्व जलस्रोत सचिव र जलस्रोतविदहरूले सीजीसीले यसअघि गरेका कामको रेकर्ड राम्रो नरहेको भन्दै सरकारले हतारमा सीजीजीसीसँग सम्झौता गर्नु रहस्यमय भएको बताए। उनीहरूले लागतको टुङ्गो नै नभई सम्झौता गरिनु छोराको विवाहका लागि बुहारी पक्का नभई कार्ड बाँडे जस्तै भएको बताए।
फेरि जिरोबाट सुरुवात गराउने काम चाहिँ नि राजीनामा गरेको सरकारले मन्त्रालयमा हस्ताक्षर नगरिकन बालुवाटारमा हस्ताक्षर गर्न गएको छ, त्यो पनि कुन पदीय हैसियतमा गरेको छ भन्ने उल्लेख नगर्नु अब तपाईँ सार्वजनिक लेखा समितिका सभापति र सदस्यहरूले हेर्ने कुरा हो। त्यसकारणले मलाई के लाग्छ भने यो योजना फेरि भद्रगोलमा पर्यो, यो योजना भद्रगोलमा पर्यो, यो सरकारकै आफ्नै कमजोरीको कारणबाट यो भद्रगोलमा परेको छ।
पोलिटिकल डिसिजन यसमा ठिक हो भन्ने प्रश्न चाहिँ उब्जेको छ र यो के हो भने यो ठिक होइन। यो आर्थिक कारोबार सम्बन्धी, निर्माणको सम्बन्धी विभिन्न कम्प्लेक्सिटी भएको, स्ट्राटेजिक महत्त्व भएको ठाउँलाई पोलिटिकल डिसिजन मात्र हुन सक्दैन। आखिर ओभरअल डिसिजन हुने त पोलिटिकल नै हो, तर यसमा चाहिँ एक्सपर्टहरूको राय सल्लाह सुझाव अनुसार अगाडि बढ्नुपर्ने हो। यसमा हामी केयरफुल हुनुपर्छ। यो जुन पोलिटिकल डिसिजन मात्रै ठिक किन होइन भने यो डिसिजनको ओनरसिप कसले लिने, व्यक्तिले लिने, पार्टीले लिने या नेपाल सरकारले लिने, यो कसले लिने? भविष्यमा सफल भयो भने त मैले गरेर भन्नेको आउने भन्ने थुप्रै हुन्छ, असफल भयो भने यो टुहुरो हुन्छ।
एउटा अध्ययन भएको प्रोजेक्ट 259 अरब लागत इस्टिमेट तय भइसकेको आयोजनाको लागि एउटा कम्पनीलाई एमओयु गरेर दिन मिल्ने कि नमिल्ने भन्ने सैद्धान्तिक प्रश्न यहाँ छ नै। यो सैद्धान्तिक प्रश्न के छ भने अघि मैले सुरुमा भने मोडालिटीकै कुरा डिफाइन पहिला हुनु पर्यो। अब यहाँ आयो इपीसीएफ मोडल, यहाँ यो एमओयुमा भन्यो इपीसीएफ मोडल, जुन मोडेलबाट नेपालमा एउटा पनि काम भएर सम्पन्न भएर हामीले अनुभव हासिल गरेकै अवस्था रहेन।
कुन कन्डिसनमा गर्ने, चाहिँ कति कस्टमा गर्ने, यो चिज सबै फाइनलाइज भएर चाहिँ इपिसिएफमा चाहिँ त्यति भएको भए, निर्णय भएको भए सायद चाहिँ त्यो चाहिँ त्यति अनुचित हुन्थेन होला। अब के त कस्तो भयो भने दुलैको टुङ्गो लगाएको छैन, मेरो चाहिँ छोराको बिहे भनेर चाहिँ कार्ड बाँडे जस्तो हो कि होइन। त्यसो भएर होइन त्यो चाहिँ यो सबभन्दा महत्त्वपूर्ण पक्ष त्यो हो नि, कति कस्टमा बनाउनु त्यो पनि थाहा छैन होइन, अनि आएर चाहिँ कुन मोडालिटीमा बन्ने पनि थाहा छैन, अनि त्यसपछि यो चाहिँ एमओयु गरेर तिमीसँग काम गर्छु भने त्यो चाहिँ उचित भएन। तर इपीसीएफ मोडल चाहिँ हाम्रो अर्थतन्त्रको हिसाबले चाहिँ यो सुइटेबल नै हो, वास्तवमा त्यति नहुने होइन।
सीजीजीसीसँग विद्युत प्राधिकरणद्वारा निर्माणाधीन 60 मेगावाटको त्रिशुली 3A र 30 मेगावाटको चमेलिया जलविद्युत आयोजनाको ठेकेदार कम्पनी हो। त्रिशुली 3A को क्षमता 60 मेगावाटबाट बढाएर 90 मेगावाट बनाउने प्रयासका क्रममा यो कम्पनी विवादमा तानिएको थियो। जलस्रोतविदहरूले जलाशययुक्त आयोजना प्राविधिक विषय भएकाले यस्ता आयोजनाको निर्माण सम्बन्धी राजनीतिक निर्णय गर्दा विषय विज्ञहरूसँग छलफल गर्नुपर्ने बताएका छन्। नेपाल विद्युत प्राधिकरणले विद्युत् महसुल 20% बढाउन प्रस्ताव गरेको छ। प्राधिकरणले घरायसी ग्राहकलाई असर नपर्ने गरी महसुल 20% बढाउन प्रस्ताव गरेको हो। विद्युत् महसुल निर्धारण आयोगले ठिक एक वर्ष पहिले मात्र विद्युतको महसुल 20% बढाएको थियो। प्राधिकरणले यसपटक औद्योगिक ग्राहकलाई महसुल बढाउन प्रस्ताव गरेको हो। प्राधिकरणले घरायसी ग्राहकलाई महसुल बढाउन प्रस्ताव नगरे पनि न्यूनतम युनिट भने 30बाट 10मा झार्न प्रस्ताव गरेको छ। प्राधिकरणको प्रस्ताव आयोगले स्वीकृत गरे घरायसी ग्राहकले पनि अहिले भन्दा बढी महसुल तिर्नुपर्ने हुन्छ। प्राधिकरणले आफ्नो प्रस्ताव आयोगमा पठाइसकेको छ। आयोगले प्राधिकरणको प्रस्तावमाथि अध्ययन गरेर आवश्यक निर्णय लिने बताएको छ। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले प्राधिकरणको आर्थिक अवस्था सुधारका लागि महसुल वृद्धि गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले आर्थिक अवस्था सुधार गरेर नयाँ आयोजना सञ्चालनका लागि पनि विद्युतको महसुल बढाउन आवश्यक रहेको बताउनुभयो। हाल प्राधिकरणको घाटा 1 अर्ब 50 करोड रुपैयाँ छ। बाह्रको निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि 24 लाख रुख कटान गर्नुपर्ने देखिएको छ। विमानस्थल निर्माणका लागि तयार पारिएको वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदनले साना, मझौला र ठूला गरी 24 लाख रुख कटान गर्नुपर्ने देखाएको हो। वन ऐनमा विकास आयोजनाका लागि वन फडानी गर्दा एक रुख बराबर अन्य स्थानमा 25वटा रुख रोप्नुपर्ने व्यवस्था छ। प्रतिवेदनले विमानस्थल निर्माणका लागि 8000 हेक्टर जमिन आवश्यक पर्ने औल्याएको छ। विमानस्थल निर्माणको काम अगाडि बढाउन 8 महिना अगाडि EIA प्रतिवेदन बनाउने काम सुरु गरेको थियो। EIA को अन्तिम प्रतिवेदन तयार हुन बाँकी छ। नेपाल नागरिक उड्डयन प्राधिकरण अन्तर्गतको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाका प्रमुख हरि अधिकारीले EIA को प्रारम्भिक प्रतिवेदनमा विमानस्थलका लागि आवश्यक पर्ने जग्गा र कटान गर्नुपर्ने रुखका बारेमा उल्लेख गरिए पनि अन्तिम प्रतिवेदन प्राप्त भइ नसकेको बताउनुभयो। EIA प्रतिवेदन प्राप्त नभए पनि आयोजनाले रुख काट्ने, बाटो बनाउने र संरक्षण गर्ने जिम्मा नेपाली सेनालाई दिइसकेको छ। राष्ट्रिय सूचना आयोगले सूचनाको हकको प्रयोग गर्न उद्योगी व्यवसायीहरूसँग आग्रह गरेको छ। आयोगले बुधबार नेपाल उद्योग वाणिज्य महासंघका सदस्यहरूलाई बोलाएर सूचनाको हकको प्रयोग गर्दा उद्योग व्यवसाय सञ्चालनमा धेरै सहज हुने बताएको छ। आयोगका प्रमुख सूचना आयुक्त कृष्णहरि बाँस्कोटाले सूचनाको हकको प्रयोग नगर्दा उद्योगी व्यवसायीहरू सरकारबाट पाउने धेरै सेवा सुविधाबाट वञ्चित भएको बताउनुभयो। उहाँले सूचना माग्न हिचकिचाउने प्रवृत्तिका कारण व्यवसायीहरू कर्मचारीहरूबाट ठगिने गरेको बताउनुभयो।
खैरो कोट लाउने मान्छे जहाँ पाए उहीँ भन्सार नाकाले छोडेको सिलबन्दी कन्टेनर खोल्न पाउँछ? सोध्नुभयो तपाईँले चिठी भने खोल्न पाउँदैन भन्ने चाहिँ उत्तर पाउनुहुन्छ। यो चाहिँ नि राजस्व अनुसन्धान विभाग एउटा निकाय बाहेक अरू कसैले खोल्न पाउँदैन। मुलुकमा अनेक मान्छेले खोलिरहेको छ, तपाईँ सोध्नुहुन्न, कागज दिनुहुन्न। तपाईँले कागज दिनु भएको भए अर्कोले खोल्न पाउँदैन भन्ने पत्र अनि बल्ल ठाउँमा छापिन्थ्यो, अनि बल्ल त्यो खोल्ने अधिकारी अनि बल्ल पानी पानी हुन्थ्यो। खोल्ने अधिकारीले के भनिदिएको छ भने यो मुलुकको माइबाप भनेको मै हुँ, यो जिल्लाका जिल्लाधिपति मै हुँ, यो सिमानामा मेरो शक्ति लाग्छ भनेर उसले तपाईँलाई माथि मनपरी गरिरहेको छ, तर तपाईँहरू यो कुरा सोध्नुहुन्न। भन्सार नाकामा सामान जाँचपास भइसकेपछि जाँचपास गर्दा गर्दै ढिला भयो भने 7 दिनपछि डिमेरेज लाग्छ? भन्सारको डिजीलाई सोध्नुहोस् त, लाग्दैन। हाम्रो आफ्नै कारणले चाहिँ 2 महिना लागे पनि डिमेरेज लाग्दैन भनेर उसले चिठी दिन्छ। तपाईँले सोध्नुहुन्न, 8औं दिनपछि तपाईँलाई डिमेरेज सुरु हुन्छ। झन्झट भन्सार प्रशासनले आफै गरेको छ, तर तपाईँ डिमेरेज तिर्न तयार हुनुहुन्छ, तपाईँ प्रश्न सोध्न इच्छुकै हुनुहुन्न।
प्रमुख सूचना आयुक्त बाँस्कोटाले उद्योग व्यवसाय सञ्चालनका सम्बन्धमा रहेका कानुनी व्यवस्था र सेवा सुविधा तथा कर छुटका विषयमा व्यवसायीले सम्बद्ध निकायसँग निर्धक्कसँग सूचना माग्नुपर्ने बताउनुभयो। उहाँले सूचना मागे बापत राज्यका निकायले व्यवसायमाथि कुनै किसिमको बैरभाव राख्न नपाउने भन्दै अन्याय परे आयोगमा उजुरी दिन आग्रह गर्नुभयो।
नेपालका व्यवसायीहरू किन यति साई नेचरका हुनुभयो? किन तपाईँहरूले प्रश्न सोध्नु भएन?
किन सूचनाको हक प्रयोग गर्न भएन भन्ने छ। तपाईँहरूलाई हामी यति कुरा चाहिँ तिनजनाले धकफुकाएर जानकारी दिन्छौँ। तपाईँले सूचना माग गरे बापतमा यति कुरामा कुनै अन्यथा अर्थ नलागोस्। कुनै पनि पदाधिकारी, त्यसमा मैले पदको नाम भनिरहनु मनासिब भएन, पदीय मान्छेले कुनै पनि पदाधिकारीले सूचना माग गरेको कारणले तपाईँलाई दादा भरेर कुनै किसिमको उचित अनुचित निर्णय गर्ने भन्ने कुराको तपाईँले उजुरी राष्ट्रिय सूचना आयोगमा दिन सक्नुहुन्छ भने यो स्वतन्त्र आयोग हो, हामीले पनि अरू गर्न सक्दैनौँ। आयोगले यो कुरा सार्वजनिक गरिदिन सक्छ। नेपाल सरकार अहिले पनि लोकतान्त्रिक पद्धतिमा छैन। एकातिर संविधान र कानुनले जनतालाई सूचनाको हक दिने, तर उद्यमी व्यवसायीले माग गरे, सूचना माग गरेकै आधारमा उनले यो किसिमको भुक्तमान सहन पर्ने यस्तो विषय एउटा स्वतन्त्र आयोगको नजरमा सही छैन। यस्तो हुनु सरकारका लागि ठिक हुँदैन। यस्ता सरकारका यस्ता पदाधिकारी मानिसहरू सरकारमा बस्न योग्य छैन भनेर आयोगले भनिदिन सक्छ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्र ढकालले अधिकांश उद्योगी व्यवसायीमा कानुनमा भएका व्यवस्था र सरकारी निकायले दिने सेवाका बारेमा सही सूचना नरहेको र त्यही कारण अनावश्यक झन्झट बेहोर्ने गरेको बताउनु भएको थियो। सेयर बजारमा बुधबार कारोबार मापन गर्ने नेप्से परिसूचक र कारोबार रकम दुवै बढेका छन्। बीमा समूहले परिसूचक र कारोबार रकम बढाएको हो। समग्र परिसूचक 8.84 अङ्कले बढेको दिन बीमा समूहको परिसूचक 309.89 अङ्कले उकालो लागेको छ। नेपाल स्टक एक्सचेन्जमा 1 अर्ब 29 करोड 3 लाख रुपैयाँको सेयर किनबेच भएकामा बीमा कम्पनीले 63 करोड 40 लाख रुपैयाँको सेयर कारोबार भएको छ। प्रभु इन्सुरेन्सको मात्र 9 करोड 56 लाख रुपैयाँ मूल्यको सेयर किनबेच भएको छ। बीमा कम्पनीको परिसूचक र कारोबार रकम आकर्षिएको दिन वाणिज्य बैंक समूहको परिसूचक भने 5.42 अङ्कले घटेको छ। वाणिज्य बैंक समूहको कारोबार पनि 19 करोड 30 लाख रुपैयाँ सीमित भएको छ। वाणिज्य बैंक समूहसँगै जलविद्युत समूहको परिसूचक 1.99 अङ्कले ओह्रालो लागेको दिन विकास बैंक, वित्त, होटेल, उत्पादनमूलक र अन्य समूहको परिसूचक बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा चिनिया कम्पनीलाई दिएकामा जलस्रोतविदहरूको आपत्ति। गेजुवासँगको समझदारी शङ्कास्पद भएको दावी। नेपाल विद्युत् प्राधिकरणद्वारा विद्युत् महसुल 20% बढाउन प्रस्ताव। आर्थिक अवस्था सुधारका लागि महसुल वृद्धि आवश्यक भएको भनाई।
र एफएनसीसीआईका सदस्यहरूलाई प्रमुख सूचना आयुक्त बाँस्कोटाको कक्षा, कानुनी व्यवस्था र सरकारी सुविधाबारे सूचनाको हकको प्रयोग गर्न व्यवसायीलाई आग्रह। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।